चाहिँ यता दाईको थ्रुबाट चाहिँ पैसा झिक्यौँ। अनि यो पैसा चाहिँ हामीले सकेसम्म भित्रै ब्यागमा हामीले लिएर जानुपर्छ, किनकि बाहिर जाँदाखेरि त अब यसो देखाउँदै गयो भने त बाटोमा केही होला भन्ने हुन्छ नि त। कतिजनाले चाहिँ के भनेर हुन्छ भने अब फल्नाको छोरा काठमाडौँ गयो, फल्नाको छोरा काठमाडौँ आयो, अनि यहाँ चाहिँ त्यसको जीवन चिल छ होइन, खालि घुम्याएको छ, बस्याएको छ, हिँड्याएको छ भन्ने भनिराख्नुहुन्छ। अनि
दिदीले नआउनु, गाडी पल्टिनु, अनि यताको अङ्ग दाइ चाहिँ हुनुहुन्छ अरे है, छक्क पऱ्यो अरे।
होइन यस्तो यस्तो भयो, दिदी नआउनु पनि अनि गाडी फेरि त्यही बेला पल्टिनु। अब दिदी आउनु भएको भए त दिदी त हत्तनु त उफ्रेर गइहाल्नुहुन्थ्यो। सिसा र यो चाहिँ पुरै काचाकुची भएछ, यति अगाडिको पार्ट केही पनि भएर रहेछ, पछाडि चाहिँ केही भएन। ड्राइभरको जिन्दगी के नै हो र, यस्तै त हो नि अब होइन। ब्रेकको भरमा गाडी हाल्नुपर्छ, पुरै तार सार पुरै लारा लिरिङ छ कि पुरै भुइँभरि क्या आम्मा। सो हेलो नमस्ते everyone, welcome back to my new another vlog. आजको भिडियोमा चाहिँ जस्तो तपाईँहरूलाई स्वागत छ। अनि अहिले चाहिँ मैले रुम बाहिरबाट भ्लग बनाएको। अहिले चाहिँ मैले मस्त सबै लुगा धोएर टक्क सुकाएँ होइन। अनि मलाई चाहिँ भन्न के मन लाग्यो भने होइन, कतिजनाले चाहिँ के भनेर हुन्छ भने अब फल्नाको छोरा काठमाडौँ गयो, फल्नाको छोरा काठमाडौँ आयो, अनि यहाँ चाहिँ त्यसको जीवन चिल छ होइन, खालि घुम्याएको छ, बस्याएको छ, हिँड्याएको छ भन्ने भनिराख्नुहुन्छ। अनि त्यस्तो चाहिँ होइन है, त्यस्तो चाहिँ होइन, किनभने स्ट्रगल गर्ने फेजमा स्ट्रगल गरिरहेको हो, बस हामीले चाहिँ नदेखाएको मात्रै हो होइन। तपाईँहरू जस्तै मैले पनि स्ट्रगल गरेकै हो। अब छोरा मान्छे भएपछि चाहिँ स्ट्रगल गर्नुपर्छ होइन, काम गरेर खानको लागि त्यत्तिकै सजिलो छैन, बस मैले नदेखाएको हो। अनि तपाईँहरू घुम्न गएको हो होइन, खालि घुम्न जान्छ यताउति भन्नुहुन्छ, त्यो 15 सेकेन्ड 1 मिनटको भिडियोहरू हेरेर तपाईँहरूले जज गरिराख्नु भएको हुन्छ होइन। त्यस्तो चाहिँ होइन। अब त्यहाँ कुनै ठाउँमा घुम्न गइन्छ बल्ल बल्ल, अनि त्यो घुम्ने ठाउँमा चाहिँ तपाईँहरूको अब एउटै ठाउँमा भिडियो 5-6 वटा बनाइन्छ, अनि 5-6 दिन 5-6 दिन 5-6 दिन गरेर पोस्ट गरिदिन्छ होइन। अनि त्यसलाई चाहिँ जज गरेर खालि यसको जीवन त चिल छ, घुम्या छ, हिँड्या छ, बस्या छ, खाएको छ भनेर भन्नुहुन्छ। त्यस्तो चाहिँ होइन है, स्ट्रगल गरेकै हो, हामीले पनि गरिरहेकै हो, बस तपाईँहरूलाई नदेखाएको मात्रै हो होइन। त्यस्तो चाहिँ नभनिदिनु होला, अनि त्यसरी जज पनि नगर्नु होला है। छोरा र छोरी मान्छेको जिन्दगी कहाँ चिल छ त होइन, त्यसै त्यो काम नगरी माम आउँदैन, त्यही भएर चाहिँ त्यस्तो नभनिदिनु होला। सो त्यही हो, अहिले चाहिँ म बाबाले पठाइसकेको छ पैसा, अनि म र मम्मू चाहिँ झिक्न जान लागेको। अनि थम्बनेल टाइटल हेरेर तपाईँहरूले अगाडि नै बुझिसक्नुभयो होला, मैले चाहिँ भनिराख्नु पर्दैन होइन। सो त्यही हो, अब चाहिँ म रेडी हुन्छु अनि पैसा झिक्न जान्छु है। सो यहाँनिर चाहिँ पहिला चाहिँ हुन्थ्यो अरे, अहिले चाहिँ अब हिमालय ब्याङ्कले चाहिँ नयाँ खै के राखेको छ अरे, त्यही भएर चाहिँ यहाँबाट निस्किँदैन भनेर भन्नुभयो। अब चाहिँ हामी अर्को ब्याङ्क जान्छौँ चट्ट लाएर, त्यो अस्ति पैसा झिकेकै ब्याङ्क जाने। सो त्यही हो, हामीले चाहिँ यता दाईको थ्रुबाट चाहिँ पैसा झिक्यौँ। अनि यो पैसा चाहिँ हामीले सकेसम्म भित्रै ब्यागमा हामीले लिएर जानुपर्छ, किनकि बाहिर जाँदाखेरि त अब यसो देखाउँदै गयो भने त बाटोमा केही होला भन्ने हुन्छ नि त। त्यही भएर चाहिँ पैसा राख्नु। अब ड्याडीले कति दुःख गरेर कमाइसकेको हुन्छ पैसा होइन, हामीले पनि जतनसँगले राख्नु पऱ्यो। अनि यो पैसा चाहिँ हाम्रो हातमा आउने भनेर थोरै मात्र, अब यता पठाउँदा उता, यता खर्च उता खर्च गर्दा सकिहालिन्छ होइन। त्यही भएर चाहिँ सम्हालेर राख्नुपर्छ। ल म राख्छु। हजुर हजुर, ए म उसलाई दिएपछि होइन। ल दाइ, ल आउँदै गर्छु। अनि दाइले मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु भयो, यसरी नै साथ सपोर्ट दिनु होला। अनि बिस्तारै आउँदाखेरि फेरि भेटिराख्नुपर्छ भन्दै ल आफ्नो केयर गर्नु होला है। सो अहिले चाहिँ हामी पैसा झिकेर चाहिँ यहाँ खाजा खान लागेको। अब खाजा पनि त्यही कति एक प्लेट चाउमिन हाफ हाफ खाने, अनि त्यहाँपछि घर गएर चाहिँ खानासाना खाएर अनि पैसा अब यताउति होइन, यता बहिनीको स्कुलमा पनि तिर्दिन्छ, मेरो कलेजमा पनि तिर्नु छ, अनि यताउति मिलाएर अनि फेरि म यता बाहिरतिर निस्किनुपर्छ। सो त्यही हो, अब यहाँ खाजा खाऊँ अनि निस्क्यौँ है। अहिले चाहिँ जस्ट म रुम आएँ। अब रुम आएर पनि के गर्नु, फेरि म कलेज जानुपर्ने हुन्छ। कलेजमा चाहिँ अब मेरो पेमेन्ट मैले सक्सेसफुल गरेर फेरि यता बहिनीको स्कुल आउनुपर्ने हुन्छ। अनि बहिनीको स्कुलमा पनि पेमेन्ट सक्सेसफुल गरेर फेरि रुममा आएर भाइलाई लिएर गएर त्यहाँ स्कुलमा, भाइको स्कुलमा चाहिँ त्यो कुराहरू बुझ्नुपर्छ। अनि कुराहरू बुझेर चाहिँ त्यसको पनि अब त्यहाँनिर भर्ना गर्नुपर्ने हुन्छ। अनि भर्ना गरेर आएपछि त मेरो मस्त लागेर काम पुरै सकियो होइन, सकेको छैन। आएर पनि फेरि म किनमेल अब रुममा के के चाहिएको छ सामानहरू किनमेल गर्नुपर्ने हुन्छ। सो त्यही हो, अहिले चाहिँ म मार्सललाई लिएर सर कलेजमा जान्छु है त। सो त्यही हो, म चाहिँ कलेजमा पैसा पे गर्न जाँदै थिएँ, अनि यहाँ बाटोमा चाहिँ पुरै गाडी पल्टेको देखेँ कि लाइक हुन्छ नि, अब यो एरियामा लाइनै आउँदैन है, पोले ढलाइदिएको छ कि।
अब ड्राइभरको जिन्दगी भनेको त्यही त हो नि, ब्रेक र स्टेरिङ अनि गियरमा हुन्छ होइन, गाह्रो छ। अनि झन् उता त मैले उयो झन् टायर पड्केर बस बसेको देखाएको थिएँ, हेर्न कस्तो तालले पल्टेको रहेछ, त्यही नजिकै गएर देखाइदिन्छु ल, जाने हिँड्नु न, त्यही नजिक गएर देखाइदिन्छु, डेन्जर तालले पल्टेको रहेछ है। आम्मा हो, त्यही अब यस्तै चेपबाट त्यो ब्रेक हान्न फेरि ठोकेको होला नि त, अब त्यस्तो त मलाई पनि थाहा भएन, मैले पनि देखेको होइन, जस्ट यहाँनिर देखेको मैले चाहिँ अब यस्तो गरी हो होला भनेर चाहिँ मैले भनेको हो होइन। सो अब चाहिँ हामी रोड क्रस गरेर त्यहाँ जान्छौँ होइन। बोलेरो रहेछ होइन, अनि धन्न यहाँनिर बस्नेहरूलाई चाहिँ केही पनि भएन छ, अनि यहाँनिरको ड्राइभरलाई पनि केही भएन भन्ने सुने हामीले यताउति गफ गर्दा ओर्दा होइन। पुरै के हेर्नु न किर्लिके छ त है। पोल नभएको भए चाहिँ सिधै यता जागिने रहेछ के, पोल भएको कारणले त्यही अड्कायो, पोल नभएको भए चाहिँ सिधै यता जागिने रहेछ। आम्मामा ड्राइभरको जिन्दगी के नै हो र, यस्तै त हो नि अब होइन। ब्रेकको भरमा गाडी हान्नुपर्छ, पुरै तार सार पुरै लारा लिरिङ छ कि पुरै भुइँभरि क्या। आम्मामा त्यट गाडी चाहिँ फेरि नयाँ रहेछ कि, इन्सुरेन्सले बिहोरिहाल्छ नि अब, गाडी चाहिँ नयाँ रहेछ फेरि। धन्न धन्न यहाँनिर ठ्याक्कै गाडी यहीँ पल्टेको रहेछ, धन्य तपाईँहरूको यता चाहिँ जागिएन छ।
आउँछ दिदीले नआउनु, गाडी पल्टिनु, अनि यताको अङ्ग दाइ चाहिँ हुनुहुन्छ अरे है, छक्कै पऱ्यो अरे।
होइन यस्तो यस्तो भयो, दिदी नआउनु पनि अनि गाडी फेरि त्यही बेला पल्टिनु। अब दिदी आउनु भएको भए त दिदी त हत्तनु त उफ्रेर गइहाल्नुहुन्थ्यो नि।
होइन, त्यो पोल नभएको भए उड्नु पनि पाउँदैन, पाउँदैन।
अब तपाईँ त्यही पनि यो पोलमा ठोकिने बित्तिकै अब डर त भइहाल्छ, उडेर जाने बेला आगोमा पर्ने होइन, गुरु गुरु उफ्रिँदा ड्राइभरलाई चाहिँ केही भएन अरे, अलिकति यस्तोमा घाउ भएछ।
के के हो
हेर्न गाडी कस्तो तालले पल्टेको छ त आम्मा, फेरि गाडी फेरि नयाँ रहेछ है, गाडी फेरि नयाँ रहेछ।
त्यो पोल यहाँ बस्यो भने केही पनि नहुन्छ त हुन चाहिँ।
अब इन्सुरेन्सले बेहोरिहाल्छ नि अब, पुरै के पोलले पुरै यस्तो बगाइदिएको छ आम्मामामा हो। सिसा चाहिँ यो सिसा र यो चाहिँ पुरै काचाकिचिक भएछ, यति अगाडिको पार्ट केही पनि भएन रहेछ, पछाडि चाहिँ केही भएन। यता अगाडि केही भएन, सिधै सिसा र उयो हुट गएको रहेछ। गाह्रो छ, गाह्रो ड्राइभर हुनुपर्ने होइन। सो त्यो अब चाहिँ हामी ढिला नगरिकन पैसा तिर्नतर्फ लाग्यौँ होइन, किनकि कलेज पनि पुग्नु छ नि त। सो अहिले चाहिँ अब कलेजबाट पैसा पेमेन्ट गरेर चाहिँ अब हामी लाग्दिनु लागेको। अब यता बहिनीको स्कुल पनि जान्छ पैसा पेमेन्ट गर्न। अरुण, म अनि यो मुला चाहिँ बाटोमा भेट भएको होइन। आयो हामी एकजना आएको कलेज भिजिट, उसलाई चाहिँ कलेज भिजिट गराउन, अनि हामी चाहिँ पैसाहरू यसो के कति छ पे गर्न। अनि उता हेर्नु न दिदी है, आज पुसुक्क परेर आयो। ल त्यही हो, हामी चाहिँ अब तिम्रो के छ त प्लान? राम्रो लाग्यो। अब त्यही त घरमा एकचोटि सरसल्लाह गर्ने होइन, ल घरमा सरसल्लाह गरेर अनि त्यहाँपछि आएर फेरि बुझ्नुपर्छ एकपालि। अरू अरू पनि आउँदैछन् गाउँको सरलाहीको। सर मैले चाहिँ के भनेको भने म पढेको कलेज हुन्छ नि, लाइक अब म 12मा हुन्छु अनि 11मा अब सरलाहीको आफूले चिनेको मान्छेहरू भयो भने चाहिँ सजिलो पनि हुन्छ होइन कुराहरू भन्न। अनि त्यहाँपछि कति कुराहरूमा साथ सपोर्ट पनि हुन्छ। अनि भर्खर आउने बित्तिकै त कसैलाई चिनेको हुँदैन, त्यो बेला चाहिँ फ्रेन्डली भएर अब पहिल्यैदेखि चिनेको साथीहरूसँग पनि बोल्न पायो होइन। त्यतिमा वातावरण पनि राम्रो क्रिएट हुन्छ अनि कुराहरू पनि थाहा पाउन सजिलो हुन्छ, किनकि उनीहरू त भर्खर भर्खर आएको हुन्छ। अनि हामी चाहिँ 12मा पढ्दाखेरि चाहिँ हामीले सबै हावभावहरू बुझिसकेको हुन्छ अनि त्यो हामीले सेयर गर्न पनि सजिलो हुन्छ। सो त्यो अहिले चाहिँ हामी निस्किन्छौँ। सो अहिले चाहिँ सबैतिरको पैसा तिरेर अनि पैसाहरू ठिक पारेर चाहिँ कहाँ कहाँ के के पठाउने हो, म चट्ट रुममा आइसकेँ। अनि बहिनीको बिल पनि आएको थियो 25,500।
यहाँ मासु आधी पका आधी राख,
यहाँ आऊ त, यहाँ 25,500 तिम्रो बिल
आधी पका आधी राख्न। आधी पका आधी राख, काँचो काँचो राख, आधी आधी पका त भोकोले
25,000 यसको बिल आएको रहेछ। तिमी 25,500 भए के गर्थ्यौ भन त?
अब कपी किन्नुपर्छ हरायो यति पैसा मैले
के गर्थ्यौ?
हाम्रो भन्दा बेसी लाग्थ्यो यसको स्कुलको।
के पनि गर्दैन थियो। तिमीलाई 25,500 दिएको भए कसको हातमा राख्थ्यौ तिमीले, कसलाई दिन्थ्यौ?
मैले आमा बुवाको हातमा।
ल यो फ्रिजमा बस, फ्रिजमा राख मासु
आमा बुवाको हातमा दिने, मम्मूको हातमा दिँदैन थियो?
राख्न आधी पका।
यसले चाहिँ आमा बुवाको हातमा दिन्थ्यो अरे। यहाँ आउ न। अनि यस गालामा चाहिँ ठ्याक्कै यो षड्कोण बनेको रहेछ यहाँनिर। कसले बनाइदिएको यो?
यो मेरो म्यामले।
म्यामले बनाइदिनु भएको? के बनाइदिनु भएको? स्टार?
स्टार।
के के
स्टार। स्टार।
स्टार बनाइदिनु भएको रे। सो त्यही त हो नि। अनि घरमा तरकारी लिएर आएँ, अनि त्यसपछि तेल लिएर आएँ। सो तपाईँहरूलाई चाहिँ भिडियो के कस्तो लाग्यो भनिदिनु होला। भेट्नुपर्छ नेक्स्ट भिडियोमा। अब एकछिनमा चाहिँ म तरकारी कुक गर्नुपर्छ, त्यो म देखाइहाल्छु। भेट्नुपर्छ नेक्स्ट भिडियोमा। Bye bye guys, see you next another vlog. अर्को भिडियोमा भेट्नुपर्छ है त। Bye bye.
सो त्यही हो, तरकारी चाहिँ भाइले बनायो होइन, तर झोल चाहिँ ओभर पातलो बनायो। आमामामामा हो पानी हो यो, पानीसँग मुछेर खायो जस्तै भएको छ, तर स्वाद चाहिँ छ है, जे होस् नुन मसलाको। सो त्यही त हो नि,